हेलो, नमस्कार। मेरो नाम शिव सुनार, घर नुवाकोट, हाल काठमाडौँमा छु। आफ्नो अध्ययनको साथमा रेडियो अन्नपूर्ण नेपाल 94 मेगाहर्जमा समाचार शाखामा कार्यरत छु। तपाईँले शनिबार बाहेक अन्य दिन 1:30 बजे पश्चात 9:30 बजेसम्म, राति 9:30 बजेसम्म मलाई समाचार वाचक तथा समाचार प्रस्तोताको रूपमा सुन्न सक्नुहुनेछ। आज म विशेष त केही दिन अघि मात्रै एसईई को परीक्षा सकिएको छ र एसईई को परीक्षा दिएर बस्नुभएका साथीहरूको निमित्त आफ्ना केही अनुभवहरूलाई सेयर गर्न गइरहेको छु। मेरो घर नुवाकोट जिल्ला, तात्कालीन समयमा रातमाटे गाविस वडा नम्बर 7, हाल बेलकोटगढी नगरपालिका 7 नम्बरमा पर्छ, वडा नम्बर 7मा श्री महादेव उच्च माध्यमिक विद्यालयबाट मैले एसएलसी दिएको र गभर्मेन्ट स्कुलबाट मैले राम्रै ढङ्गबाट राम्रै नतिजा प्राप्त गरेको थिएँ। यद्यपि मेरो समाज, मेरो घर परिवार र मेरो जति पनि चिनजानका व्यक्तित्वहरू हुनुहुन्थ्यो उहाँहरूको साथ र सहयोग पर्याप्त ढङ्गबाट प्राप्त गर्न नसक्दा मैले जुन ढङ्गको प्रगति गर्न सक्थेँ आज म त्योभन्दा निकै पछाडि अवस्थामा छु। यसको मतलब कसैको पनि जिन्दगीमा अरू कसैले गरिदिएर केही पनि हुनेवाला छैन। माछा खान मन लाग्छ भने आफैले माछा मार्न सिक्नुपर्छ, नदी तर्नु छ भने पौडन सिक्नै पर्छ। किनभने कुनै पनि व्यक्तिले हात समातेर नदीसम्म लगिदिन सक्छ, तर नदी तर्नु छ भने नदी पौडनको निमित्त सिक्नै पर्छ। यद्यपि यति भनिरहँदा पनि मानव जीवनमा गाइड गर्ने व्यक्ति भगवानभन्दा पनि ठुला हुन्छन्। त्यो मैले महसुस गरेको कुरा र मैले तपाईहरूलाई आज मेरा अनुभव थोरै मात्रामा सेयर गर्दाखेरि त्यसले तपाईहरूलाई सहयोग पुग्न सक्छ, त्यसले तपाईहरूको जिन्दगीमा एउटा महत्त्वपूर्ण योगदान दिन सक्छ भन्ने उद्देश्यका साथ उपस्थित भएको छु। काठमाडौँमा बसेर एसईई दिनुभएका साथीहरूको निमित्त अब के गर्ने भन्ने कुरा त्यति नौलो नहुन सक्छ, किनभने कक्षा 5 मा पढ्दै गरेको एउटा व्यक्तिले भविष्यमा के बन्ने भन्दा डाक्टर, इन्जिनियर, पाइलट यावत विषयहरू रोज्छन् भन्न सक्छन्। तर ग्रामीण भेगमा बसेर पढेका, अझै विशेष गरी सरकारी स्कुलमा पढेर एसईई दिने समय भइसक्दा पनि अब आफ्टर एसएलसी एसईई हुन्छ अहिले त, के गर्नुहुन्छ भनेर कसैले सोधिहाल्यो भने हामीसँग जवाब छैन। किनभने एसईई पछाडि के कस्ता खालका विषयहरू हुन्छन् त, अबका प्रोसेसहरू कुन ढङ्गबाट अगाडि बढ्छन् त भन्ने विषयमा हामीलाई कसैले पनि जानकारी दिँदैनन्। जानकारी प्राप्त गर्न हामीले अलि असम्भव भएको महसुस गर्छौँ। मलाई त्यस्तै अनुभव भएको थियो। मैले कक्षा 10 को एसएलसी दिँदै गर्दा कुनै एकजना शिक्षकले एसएलसी पछि तिमी के पढ्छौ भनेर सोद्धा कुन कुन सब्जेक्ट हुन्छ, के के पढ्न पाइन्छ, त्यो त्यो पढ्दा के फाइदा हुन्छ भन्ने विषयमा मलाई जानकारी गराइदिनुहोस् अनि भन्छु, नत्र मलाई थाहा छैन भनेको थिएँ। एसएलसीको रिजल्ट पश्चात पनि मैले धेरै समय भौतारिएँ। तपाईँहरूलाई पनि त्यसै हुनसक्छ। अब लगभग लगभग 3-4 महिना छुट्टी हुन्छ, के गर्ने, कसो गर्ने, यो समयलाई कसरी सदुपयोग गर्न सकिन्छ भन्ने विषय निकै महत्त्वपूर्ण हुन्छ। यो समयलाई तपाईँले महत्त्वपूर्ण ढङ्गबाट प्रयोग गर्न सक्नुभयो भने कक्षा 11 मा पढ्दै गर्दा अन्य साथीहरूभन्दा तपाईँ अब्बल हुन सक्नुहुन्छ, अन्य साथीहरूको तुलनामा तपाईँ भिन्न हुनुहुन्छ, अलि अगाडि बढिसकेको हुनुहुन्छ। तर अब परीक्षा सकियो, मजाले रमाइलो गर्दै हिँड्नुभयो भने तपाईँले पढेका कुरा पनि सबै बिर्सनुहुन्छ, त्यस पश्चात रिजल्ट निस्कन्छ अनि पढ्ने बानी पनि हराइसकेको हुन्छ अनि कलेजमा पढ्नको निमित्त तपाईँलाई निकै गाह्रो हुन्छ। अब अहिले त ग्रेडिङ सिस्टम छ, रिजल्ट एक दुईवटा सब्जेक्ट बिग्रिहाल्यो भने पनि अलि कमजोर खालका, अब कुनै पनि विषयलाई कमजोर त भन्न मिल्दैन, भए पनि तुलनात्मक रूपमा अलि कमजोर खालका विषयहरूलाई लिएर तपाईँले पढ्न पाउनुहुन्छ। त्यसैले गर्दाखेरि यो अवसर पनि हो। तपाईँले एसएलसी बिग्रिएको छ, एउटा दुईटा इक्जाम बिग्रिएको छ भनेर अब डिप्रेसनमा बसिरहनु पनि पर्ने पनि आवश्यकता छैन। त्यसैले गर्दा अब तपाईँले एउटा गन्तव्य रोज्नुपर्छ, एउटा उद्देश्य बनाउनुपर्छ। तपाईँ अब राजधानी छिर्नुहुन्छ भने या गाउँमै पनि हुनुहुन्छ भने अबको यो समयलाई तपाईँले अत्यन्तै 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 राम्रा काममा प्रयोग गर्नुहोस्। परीक्षा सक्नुभयो, अबको 15 दिन, कम्तीमा 15 दिन, बढीमा पनि 15 दिन मजाले तपाईँ आनन्द लिनुहोस्, घुम्नुहोस्, रमाइलो ठाउँ जानुहोस्, टुरमा जानुहोस्। होइन अब त्यसको निमित्त मेरो क्षमता छैन भनिन्छ भने पनि तपाईँ आनन्द एउटा फरक खालका बुकहरूलाई पढ्नुहोस्, नयाँ पुस्तक, रमाइला खालका पुस्तकहरू पढ्नुहोस्, मुभी हेर्नुहोस्, गाना सुन्नुहोस्, माइन्ड फ्रेस बनाउनुहोस्। जब तपाईँको 15 दिन सकिन्छ त्यस पश्चात तपाईँले कम्प्युटर सिक्न सक्नुहुन्छ, विभिन्न खालका ट्रेनिङहरू लिन सक्नुहुन्छ, भाषाहरू इङ्ग्लिस अङ्ग्रेजी ल्याङ्ग्वेजहरू सिक्न सक्नुहुन्छ। त्यति मात्रै नभएर अहिले एसईई दिने विद्यार्थीहरूको निमित्त यसपालि अत्यन्तै महत्त्वपूर्ण अवसर बनेको छ। अब लोकसेवा आयोगले ठुलो सङ्ख्यामा कर्मचारी भर्ना खोल्दैछ। तपाईसँग इङ्ग्लिस पनि राम्रै हुन्छ, विशेष त नेपाली राम्रो हुन्छ गभर्मेन्ट पढ्ने स्टुडेन्टहरूको, म्याथ पनि राम्रो हुन्छ, साइन्स पनि राम्रो हुन्छ। विशेष त म्याथ र साइन्स राम्रो हुने स्टुडेन्टहरूले काठमाडौँ आउने हो कि या नजिकका कुनै स्थानमा गएर लोकसेवा आयोगको खरदारको तयार गर्न थाल्नुहोस्, किनभने तपाईँको असार साउनसम्ममा रिजल्ट निस्किन्छ, त्यति बेलै तपाईँको खरदारको परीक्षा पनि खुल्न सक्छ। यदि अलि अगाडि नै खुलिहाल्यो भने पनि यो समयमा तपाईँले खरदारको कक्षा लिनुभयो, तयारी गरेर बस्नुभयो भने यसले चाहिँ तपाईँलाई अर्को वर्ष एकदमै सघाउ पुर्याउँछ र कक्षा 11 पढ्दै गर्दा पनि साइडमा लोकसेवा तयारी गर्दै गरेर तपाईँले 11 कक्षामा पढ्दा पढ्दै सरकारी जागिरमा नाम निकाल्ने चान्स एकदमै हाई देखिन्छ। अर्को कुरा, तपाईँलाई अहिलेसम्म कोर्सको बुकभन्दा बाहेक अन्य पुस्तक पढ्नुपर्छ, अन्य पुस्तक हो मान्छेको जीवनलाई वास्तविक जीवन बनाउने भन्ने कुरा खासै कसैले नभनिदिएका हुन सक्छन्। एउटा व्यक्तिले पुस्तक लेख्नको निमित्त झन्डै झन्डै उसले जीवनको 5 वर्ष खर्चन्छ, खोज अनुसन्धान गर्नको निमित्त, अब त्यो पुस्तक छपाउनको निमित्त, आर्थिक जोहो गर्नको निमित्त। तर तपाईँले त्यो पुस्तक पढ्नको निमित्त बढीमा 1 हप्ता लाग्छ। कसैले 5 वर्ष खर्च गरेर आर्जन गरेको ज्ञान उसले पुस्तकमा लेख्छ, त्यो तपाईँले 1 हप्तामा सिक्नुहुन्छ। अब तपाईँले 1 महिनामा कमसेकम 3वटा पुस्तक पढ्नुभयो भने वर्षको 12 तिया 36वटा पुस्तक पढ्नुहुन्छ र 36वटा पुस्तक तपाईँले पढ्नुभयो भने 36वटा पुस्तक लेख्ने जति पनि लेखक हुन्छन् उनीहरूले जीवनको 5 वर्ष खर्चिएको समय प्राप्त गर्नुहुन्छ 1 वर्षमा। र तपाईँ अन्य साथीहरूभन्दा भिन्न हुनुहुन्छ। अन्य साथीहरूले बोलेका कुराहरूमा तपाईँको विचार अलि फरक ढङ्गबाट निस्किन सक्छ। अलि विशिष्ट व्यक्तित्वहरूले आफ्नो कुरा गर्दै गरिरहेको समयमा हामीले पनि केही शब्द घुसाउन सक्छौँ। अनि अर्को कुरा, तपाईँले अब दैनिक कुनै एउटा पत्रिका पढ्नुहोस् या कुनै एउटा रेडियोको या कुनै टेलिभिजनको एउटा बुलेटिन दैनिक नछुटाइकन सुन्ने गर्नुहोस् र देशको राजनीतिको बारेमा पनि केही कुराहरू सिक्दै जानुहोस्, बुझ्दै जानुहोस्, ताकि भोलि तपाईँ घुम्नको निमित्त यो देश छोडेर अन्य कुनै देशमा पुग्नुहुन्छ र यो देशको बारेमा कसैले सोधिहाल्यो भने निर्धक्कको साथ आफ्नो देशको बारेमा बोल्न सक्ने हुनु तपाईँ हामीको सबैको कर्तव्य हो। किनभने त्यति बेला हामीलाई लज्जाबोध हुन सक्छ, त्यसतर्फ ध्यान दिएर पनि तपाईँ अगाडि बढ्न सक्नुहुनेछ। त्यसरी तपाईँले अगाडि बढ्नुभयो भने निकै सहज ढङ्गबाट आफ्नो जीवनलाई परिवर्तन गर्न सक्नुहुन्छ।
अब तपाईको सुत्ने बानी बढ्न सक्छ, त्यसलाई ध्यान दिनुहोस्। बिहान उठेर सक्नुहुन्छ भने योगा गर्नुहोस्। त्यस पश्चात अब कतिपय साथीहरू बाध्यतावश जबमा लाग्नुहुन्छ। जब गर्ने व्यक्तिले नै हो पढ्ने राम्रो, तर यद्यपि उसले कुन ढङ्गको जब गर्छ भन्ने निकै महत्त्वपूर्ण हुन्छ। तपाईले अब आएर कम्तीमा 8 घण्टा 10 घण्टाको जब गर्न थाल्नुभयो भने तपाईको पढाइ कुनै पनि हालतमा अगाडि बढ्न सक्दैन। त्यही 8 घण्टा 10 घण्टा पनि तपाईले कस्ता खालका जबमा, तपाई जबमा जाँदा पनि केही सिक्ने खालको जब छ कि तपाईले सिकेका कुराहरूलाई पनि बेलुका शिथिल बनाउने खालको जब छ, त्यसतर्फ पनि तपाईले ध्यान दिनु जरुरी छ भने अर्को कुरा तपाईले सक्नुहुन्छ भने 11-12 जब नगरिकन मजाले पढ्नुभयो भने 11-12 को रिजल्ट राम्रोसँग निकालिसके पश्चात धेरै ठाउँमा स्कोप प्राप्त गर्न सकिन्छ। अहिले एसईई को कुनै पनि भ्यालु छैन भन्ने जस्तो भान समाजमा परेको छ, त्यो वास्तविकता पनि हो। किनभने अहिले धेरै ठाउँमा कर्मचारी मागेको ठाउँमा हेर्नुहोस् +2 क्लियर भनिसकेको छ। त्यसैले गर्दाखेरि तपाईले कमसेकम +2 राम्रो गर्नुभयो भने आगामी दिनहरू तपाईको भविष्य उज्जवल रहन्छ। होइन सकिन्न भने पनि अलि छोटो समयमा कमसेकम आफूलाई पढ्न मात्रै पुग्ने खालको जागिर, त्यही पनि सिप सिकेर अलिकति त्यहाँ काम गर्न जाँदा पनि केही सिपहरू सिकिने, केही ज्ञानहरू प्राप्त गर्न सकिने खालका जबहरूलाई तपाईले प्राथमिकता दिनुभयो भने त्यसले पनि तपाईको भविष्यलाई उज्जवल बनाउन सहयोग पुर्याउँछ। अर्को कुरा साथीहरू, हामीलाई हाम्रो जीवन के हो, हामीले कति वर्षको उमेरमा के गर्ने भन्ने खालको योजना बनाउन कसैले पनि सिकाएका छैनन्। तपाई अहिले 17, 18, 19 को हाराहारीमा हुनुहुन्छ। विशेष त यी साथीहरूले अबको 10 वर्षमा, मेरो उमेरको 30 वर्षमा मैले के गर्ने, मेरो स्थान कुन बनाउने भन्ने कुरा निकै महत्त्वपूर्ण हुन्छ। तपाईले त्यो लक्ष्यलाई लेखेर त्यसको निमित्त पछ्याउनु जरुरी छ। अब आफ्टर एसईई विभिन्न खालका सब्जेक्टहरू हुन्छन्, कुन सब्जेक्ट लिएर पढ्ने भन्ने महत्त्वपूर्ण कुरा हो। तपाईलाई यही सब्जेक्ट लिनुपर्छ भनेर कसैले करकाप गरेर त्यसले तपाईको भविष्यलाई उज्जवल बनाउन सक्दैन, तपाईको भविष्यलाई निर्माण गर्नको सक्दैन, तपाईको जीवनलाई परिवर्तन गर्न सक्दैन। तपाईमा कुन रुचि छ, के को रुचि छ, तपाई साइन्स पढ्नुहुन्छ, तपाईको बाबा मम्मीले सहयोग गर्न सक्ने क्षमता छ, तपाईमा पनि इच्छा चाहना छ भने मात्रै तपाई साइन्स पढ्नुहोस्। होइन भने साइन्समा गएर 2 वर्ष साइन्स पढेर आफ्नो जीवनलाई व्यतीत बनाउनु त्यति धेरै राम्रो मानिँदैन। ठिक छ, तपाईले साइन्समै तपाईको चाख छ भने साइन्स अझै पनि स्कोपको क्षेत्र हो, तपाई त्यसतर्फ जान सक्नुहुन्छ। होइन तपाईको आर्थिक अवस्था पनि ठिकै छ र मेरो चाहना पनि यही देशमा बसेर सहयोग गर्ने, यही देशको सेवा गर्ने भन्ने छ भने हुन त अन्य सब्जेक्टहरूमा पनि यो देशमा सेवा गर्न सकिन्छ। यद्यपि अहिले धेरै स्कोप म्यानेजमेन्टमा देखिएको छ आजका दिनसम्म पनि, चाहे बैंकिङ क्षेत्रमा होस्, चाहे सार्वजनिक क्षेत्रमा होस्, चाहे निजी क्षेत्रमा होस्, चाहे पब्लिक जुनसुकै क्षेत्रमा जुनसुकै ठाउँमा पनि तपाईँको म्यानेजमेन्ट पढ्ने स्टुडेन्टहरूलाई विशेष त माग गरेको हामीले पाउने गरेका छौँ। त्यस पश्चात अन्य सब्जेक्टहरू पनि निकै महत्त्वपूर्ण छन्। तपाईको चाहना के हो त्यसलाई चिनेर मात्रै सब्जेक्ट चुज गर्नुहोस्। कसैको लहै लहैमा लागेर त्यो सब्जेक्टदेखि भाग्ने, आफ्नो चाहनालाई मार्ने या अरूको लहै लहैमा लागेर अरूको चाहनालाई पछ्याउने, अरूले रोजेका सब्जेक्टहरूलाई पछ्याउने गलत काम तपाईले नगर्नुहोस्। त्यसले तपाईलाई पछि पछुतोमा धकेल्न सक्छ। अर्को कुरा, अब तपाईको जीवनमा पढ्ने सोच छैन, तपाई हुन त व्यक्तिलाई शिक्षा हरेक क्षेत्रमा आवश्यक पर्छ, तर कतिपय साथीहरूको अवस्था त्यस्तो हुन्छ जसको जिम्मेवारी आफ्नै थाप्लामा आइसकेको अवस्था छ भने अलि विज्ञहरूको सल्लाह लिने, आफूभन्दा अगाडि पास गरेर जानुभएका आफूभन्दा अगाडिका ब्याचका दाजु दिदीहरूसँग सल्लाह गर्ने आदि इत्यादि कामहरू पनि तपाईले गर्न सक्नुहुनेछ। तपाईलाई यो भिडियो कस्तो लाग्यो भनेर म सोध्दिनँ, यो त्यति उत्कृष्ट पनि छैन, मेरो मोबाइलको क्वालिटी पनि त्यति धेरै राम्रो छैन। यो जस्ट तपाईहरूलाई जानकारीको निमित्त मैले एउटा सहयोगको निमित्त यो हिजोका दिनमा मैले जुन ढङ्गको एउटा समस्या भोगेको थिएँ त्यो समस्या तपाईहरुले भोग्न नपरोस् भन्ने उद्देश्यका साथ मैले यो भिडियो अपलोड गरिदिएको छु। तपाईलाई कस्तो लाग्छ, के लाग्छ र अझ थप विषयमा मसँग जानकारी लिन चाहनुहुन्छ भने मेरो व्यक्तिगत मोबाइल नम्बर 9813972478, 9813972478मा फोन गरेर पनि प्रतिक्रिया लिन सक्नेछ। यदि केही गरी फोन उठेन भने तपाईले म्यासेजमा छोड्नुभयो भने पछि म रिप्लाई पनि गर्न सक्छु या फोन नै पनि गर्न सक्छु। तपाईले आफ्नो परिचयसहित म्यासेज छोड्न सक्नुहुनेछ। मेरो ड्युटी टाइमभन्दा बाहिर म तपाईहरूलाई प्रतिक्रिया दिनको निमित्त, तपाईहरूलाई सहजकर्ताको भूमिका निर्वाह गर्नको निमित्त कुनै हिचकिचाहट मान्ने छैन। हस्, धन्यवाद। Thank you.